यो संसारमा जति स्कुलहरू बने नि, पाठशालाहरू बने, ती खराबलाई असल बनाउन बनेका हुन्। हामीले खराबलाई एकीकरण गरेर त्यस्तै महात्मा गान्धी, भगवान बुद्ध, महाकवि लक्ष्मीप्रसाद देवकोटा जस्तो बनाउने। त्यस्तै सबैमा समानता हामीमा हुनु पर्यो। सबै त्यो मानवता हो, सबैमा समानता हुनु पर्यो। यसलाई डेभलपमेन्ट गर्ने, यसलाई विकसित गर्ने भन्ने यो भावना थियो मेरो। मैले देश बनाउने, समाज र राष्ट्रको उद्धार गराउने।
तपाई अहिले हेर्दै हुनुहुन्छ रेसुङ्गा अनलाइन टिभी।
रमाकान्त भण्डारीलाई आफ्ना केही शब्दहरू, यी हस्पिटलले के गर्यो हजुरलाई, अथवा चाहिँ भोलि हजुर गएर चाहिँ फेरि त्यही अब टिप्नु त हुनु होला, पक्कै पनि उहाँको उसमा चाहिँ धेरै राम्रो भएको छ, त्यो तपाईँले देखिसक्नु भएको छ। नत्र भने चाहिँ भुवनले भेटाउने बेला चाहिँ उहाँले चाहिँ जुत्ताको मालाहरू अथवा चाहिँ त्यो के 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 बोकेर हिँड्नुहुन्थ्यो, त्यो अहिले छैन। म उहाँसँग दिनभरि हिँडिरहेको छु, यात्रा गरिरहेको छु र आफ्नो केही कुरा राखिदिनु हुन उनै पी एच डि बाबा रमाकान्त भण्डारीज्यूलाई दिन चाहन्छु। धन्यवाद।
म बोल्ने यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभाववर्ग, प्यारा भाइ बहिनीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, आज यो प्राङ्गणमा किन उपस्थित भएका छौँ भन्ने कुरा सर्वविदितै छ। तिलक बस्नेतजीले कडा यसमा नेतृत्व गरेको अथवा यसलाई शोभायमान बनाउन खोजेकोमा म धेरै खुसी छु। र हाम्रो पक्ष विपक्ष भन्ने केही पनि छैन। यो संसारमा जति स्कुलहरू बने नि, पाठशालाहरू बने, ती खराबलाई असल बनाउन बनेका हुन्। स्कुलहरू छन् नि विश्व ब्रह्माण्डमा, यहाँ पक्ष विपक्षको कुरो छैन। संयुक्त राज्य बेलायतको इटन कलेज होइन, नेपालको त्रिभुवन युनिभर्सिटी, यस्ता कलेजहरू छन् नि, यी बनाई अरू विभिन्न कलेज छन्, जस्तो महाकवि लक्ष्मीप्रसाद देवकोटाले पढेको बिएबिएल कलेज। यो के हो त भने सबलाई त्यो खराब जतिलाई असल बनाउन शिक्षा किताब छाप्ने हो। त्यो खराबसित हामी रिसाउने होइन, हामीले एकीकरण गर्ने, हामीले खराबलाई एकीकरण गरेर त्यस्तै महात्मा गान्धी, भगवान बुद्ध, महाकवि लक्ष्मीप्रसाद देवकोटा जस्तो बनाउने गर्नको लागि हामी तिनलाई मार्ने, फाल्ने, हान्ने भन्ने कुरा हामीले सोचेको कुरा होइन। त्यसो भएको हुनाले मैले कस्तो भन्न चाहन्छु, के भन्न चाहन्छु भने यस सूर्य प्रकाशका किरणहरू दिशा, सूर्यनारायणका किरणहरू दिशा पिसाबमा पनि लागेका छन्, नारायणहिटी राजदरबारमा पनि लागेका छन्, सिंहदरबारमा पनि लागेका छन्। त्यस्तै सबैमा समानता हामीमा हुनु पर्यो। सबै त्यो मानवता हो, सबैमा समानता हुनु पर्यो र सबैको दिन प्रतिदिन राम्रो विचार आओस्। यो नेपाल राष्ट्रलाई चाहिँ बहुतै विकसित डेभलपमेन्ट कन्ट्री बनाउने हो हामीले। संयुक्त राज्य अमेरिका, बेलायत डेभलपमेन्ट बनिन्थ्यो। अहिले मैले हाम्रो देश पनि विकसित मुलुकको दाँजोमा जाँदैछ भनेर मैले पहिले पहिले आजभन्दा 2-3 वर्ष पहिले त्यस्तो किसिमको प्रवचन गर्थेँ, भाषण गर्थेँ। तर विकसित मुलुकको दाँजोमा जाँदैछ भनेर मैले भन्थेँ। अचानक मैले चाहिँ यो गाउरी ताउला सुन तामा सुनमा चाहिँ पी एच डि गरेँ। सारा संसार अहिले चाहिँ विश्व ब्रह्माण्डमा, इन this world, यो संसारमा जो चाहिँ सब धनी भए, गरिब दुखी दलिद्री कोही छैन यहाँ। अनन्त साहु जस्ता त 1 लाख अनन्त छन् उसका घाँस काट्नेहरू, गोबर फाल्नेहरू। अनन्त साहु जस्तो 1 लाख अनन्त भए र गरेर हुन्छ। यसलाई डेभलपमेन्ट गर्ने, यसलाई विकसित गर्ने भन्ने यो भावना थियो मेरो। मैले देश बनाउने, समाज र राष्ट्रको उद्धार गराउने। र त्यस्तै मैले अब संयुक्त राज्य अमेरिकामा म एउटा यस्तो किसिमको कुरा भने मैले परमात्मासँग सोधेर, जो परमात्मा अस्पताल छ त्यो अस्पताल यो कति भने 80 सङ्ख्या मान्छेहरू त्यहाँ मारेका थिए। त्यो भन्न खोज्ने सोध्नेलाई आजसम्मको स्थितिमा यो पृथ्वीमा यो सृष्टि भएदेखि र मैले त्यो बडो डटेर भने, जसका हात छैनन्, जसका खुट्टा छैनन्, जसका चाहिँ आँखा छैनन्, जसको शरीरमा सारा पीडा छ, त्यो चाहिँ मैले खुलाएँ। त्यो भन्न हुन्छ कि हुन्न भनेर परमात्मासँग सोधेर यो हुन्छ, डटेर हुन्छ बाबु भनेर भनिबक्सेको छ। मैले त्यो कुरा भने, जसका हात छैनन्, जसका खुट्टा छैनन्, जसका आँखा छैनन्, ऊ गएर तुरुन्तै 1 लाख रुपियाँ फिस तिरेपछि बनाउन पाउनुहुन्छ संयुक्त राज्य अमेरिकामा। यो काम मैले गरेको छु र मैले भनेको छु कि अघि त्यो कुरा भन्न सोध्ने कुरा मात्रै सोध्दा पनि फाँसी जान पर्थ्यो। म डटेर संयुक्त मञ्चमा भन्छु, यस्तै कामहरू अन्य छन्, धेरै छन्। र आज समय पनि छिटो धेरै अब सबैले भन्नुपर्ने म र मैले मेरो वक्तव्य चाहिँ यहीँ टुङ्ग्याउँछु।
बुवा
जय नेपाल।
तपाईँको नाम भन्नुहोस् त बुवा।
हजुर
बुवा तपाईँको नाम भन्नुहोस् त, नाम।
तपाईँ घर जाँदै हुनुहुन्छ, के छ, खुसी हुनुहुन्छ?
बुवा तपाईँको नाम भन्नुहोस् त, तपाईँको नाम।
हजुर, मेरो नाम रमाकान्त भण्डारी, श्रीकृष्ण भगवान मेरो नाम हो। श्रीकृष्ण भगवान भन्ने मै हुँ, म डटेर भन्छु समाजको अगाडि। यो कुरा छैन, वकालत गर्दा ठिक छैन भने ठिक छैन, अब नभन्नु है भन्नु, मान्छेलाई मारिहाल्नु भन्ने छैन। यसलाई त वकालत गरेर ठिकमा ल्याउने हाम्रो मानवता हो। त्यो सेखी घमण्डलाई छोड्नुपर्छ। मैले कुनै यो देशका पुँजीपतिलाई, कसै ठुला विशाल मानिसहरूलाई चाहिँ मैले घोचेर भनेको कुरा होइन, कसैलाई दुःख दमन गरौँ, डोमिनेट गरौँ भनेर भनेको होइन।
बुवा
त्यसो भएको हुनाले मेरो नाम हो रमाकान्त भण्डारी, श्रीकृष्ण भगवान।
बुवा ल भयो। अब घरमा गएर के गर्ने काम चाहिँ? पहिला जस्तो हिँड्ने कि के गर्ने?
म घर घर खेती गरेर खाने हो, खेतीबाट जस्तो फाइदा केबाट छ?
अब खेतीपाती गर्ने?
खेती गरेर खाने हो।
अब घर चाहिँ कहाँ बनाउने नि?
घर रूपकोटमा बनाउँछु मैले,
त्यही तपाईँको जग्गामा बनाउने?
मेरा जग्गा जति छन् त्यहीमा बनाउने हो।
रूपाकोटको जग्गामा बनाउने?
तपाईँहरूका जग्गा जति छन् तपाईँहरूकै छन्, मेरा जग्गा जति छन् मेरै छन्। 80 शङ्ख 80 बिघा किन्न पाउँछ एउटा मान्छेले, 80 शङ्ख 80 बिघा जमिन एउटा मान्छेको हुन्छ, किन्न पाउँछ। 80 शङ्ख 80 शङ्ख 80 बिघा भएका लाखौँ करोडौँ छन्। र आफ्नो सम्पत्ति, मेरो पाइन्ट, मेरो सर्ट, मेरो सम्पत्ति, मेरो चाहिँ घरबास, मेरा डिया बाछा भनेर बिपीले भाषण गर्नुहुन्थ्यो नि, त्यो के हो भने त्यो मेरो भन्ने चिज आफ्नो पाएको हुनुपर्छ कि, त्यो पाएको हुनुपर्छ। त्यो मेरो भन्ने चिज 80 शङ्ख 80 बिघा हुन्छ, डटेर भन्छु।
बुवा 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 अस्पतालमा कस्तो लाग्यो तपाईँलाई अस्पतालको बसाइ?
फाँसीको अगाडि पनि म रेडी छु। अस्पताल राम्रो छ, यो विकास डेभलप गर्नु त जुनसुकै काम पनि राम्रो हो। अस्पतालबाट राम्रै छ, अरू के भयो होला।
अनि अस्पताललाई के भन्न चाहनुहुन्छ त जाने बेला?
र मलाई के के भएछ तपाईँ आफै जान्नुहोस्, सबै कुरा भनेर पनि हुन्न के अरे। मणिग्राममा एउटा पण्डितजीले भन्नुहुन्थ्यो सबै कुरा भन्न हुन्न, सबै कुरा। अब त्यो के मलाई के असुविधा भएछ, म कस्तो छु, मेरो कन्डिसन कस्तो छ भन्ने कुरा त तपाईँहरूलाई विदितै छ, सर्वविदितै छ। त्यसो भएको हुनाले आज मैले मेरो वक्तव्य यहीँ टुङ्ग्याउँछु। जय नेपाल, ओम परमात्मा।
बुवा हस्पिटललाई के भन्नुहुन्छ?
आज परमात्मालाई
हस्पिटललाई के भन्न चाहनुहुन्छ?
हस्पिटल, ग्रिन सिटी हस्पिटल लोकबहादुर।
होइन चलेको छ, राम्रै छ। यो बिल्डिङ चाहिँ लोकबहादुर, यो बिल्डिङ चाहिँ लोकबहादुर टन्डनजीको हो, यो बिल्डिङ। र यो हस्पिटलबाट राम्रो होस् भन्ने भावना छ मलाई। अरू राम्रो छ छैन त्यो कुरा आफै जान्नुहोस्, मैले भन्नु पऱ्यो। म त उहाँको गुल्मीको मान्छे हुँ गएर, तपाईँहरूले जान्नुहोस् गएर। त्यस कारण चाहिँ यो बिल्डिङ त्यहाँबाट यता यो लोकबहादुर टन्डनजीको यहाँको बिल्डिङ हो, मैले त्यही जानेको छु।
तपाईँ 2 महिनासम्म यहाँ बस्नुभयो बुवा, तपाईँ 2 महिना यहीँ बस्नुभयो, कस्तो सेवा पाउनुभयो?
मैले ठिकै यस्तै चलेको, आफै जान्नुहोस् है। यो व्याख्या
होइन, एउटा प्रश्न, तपाईँ बिपीसँग पनि मञ्च सेयर गरेको मान्छे, बिपी जस्तो एउटा हो,
बिबीमा केही गुण छन् भने विश्वमा बिबी धेरै छन् र बिबीमा जुन असल बिबीले भनेका छन् त्यही कुरो ठिक छ।
ठिक छ।
अनि
महाकवि लक्ष्मीप्रसाद देवकोटाको एउटा कविता,
महाकवि लक्ष्मीप्रसाद देवकोटाले भनेको कुरा पनि ठिक छ। त्यो उहाँले भनेको एउटा कविता भन्न पर्यो।
भोलि हजुरको जाने त होला नि।
मनको बादललाई बाँधी नराख चट्ट,
संसार रूपी सुख स्वर्गभित्र रमी रमाई लिभित्र चित्र, सारा भयो त्यो मरुभूमि तुल्य, रातै परे चाहिँ अब बुझ्नु बल्ल। रहेछ संसार निशा समान, आएन जिउँदै रहँदा नि ज्ञान, आखिर श्री कृष्ण रहेछ एक, नभक्ति भो ज्ञान नभो विवेक। यही भन्नु छ अन्त्यमा।
तपाईँ भोलि जाँदै हुनुहुन्छ, तपाईँको सपना पुरा हुँदैछ, तपाईँ हेलिकप्टर चढ्दै जाँदै हुनुहुन्छ।
म जिपमा पनि बसमा जेमा गए पनि हुन्छ, मैले हेलिकप्टरमा सान देखाउँछु पनि मैले भनेको छैन।
हेलिकप्टरै बन्दोबस्त
म जिपमा, म गाडामा पनि जान सक्छु होइन, म ट्र्याक्टर जिप होइन, रिक्सामा पनि जान सक्छु,
हेलिकप्टरै छ अरे।
टेम्पोमा पनि जान हुन्छ, जेमा पनि, जेमा भन्यो त्यसैमा जान्छ। त्यो शान्त।
यता सुन्नु न, एउटा क्वेसन मेरो है, हाम्रो अभियानमा पनि हिँड्नुभयो, हजुरलाई धन्यवाद। अब तपाईँलाई जुन किसिमको उपचार भयो नि, एलबी सरलाई के भन्न चाहनुहुन्छ तपाईँ? के धन्यवाद केही भन्न चाहनुहुन्छ भने भन्नुहोस् यो कार्यक्रम।
र मैले अरू केही पनि भन्दिनँ, मैले राम्रै देखेको छु, मलाई घर पठाउँछु भन्नु आयो, मैले अरू के भन्ने?
अनि यो नेपाली ड्रेस कस्तो सुहाएको तपाईँलाई, कस्तो चट्ट चिटिक्क सुहाएको छ, कुन दर्जीले सिलाएको, कहाँ?
होइन, यो ड्रेस राम्रो छ, इज्जत गरेको कुरा।
हजुर हो, बडो सुहाएको छ।
ड्रेस लगाइदिनु भनेर हस्कनी उर्नी कुरो पनि भयो।
कसले लगाइदियो होला
हजुर, यही समाजमा उहाँहरूले अब बनाइदिनु, कहाँको बजेटबाट बनाइदिनु।
यो, कसले लगाइदियो? एउटा गीत पनि गाउन सकिन्छ भने गाइदिउँ न, साथीहरू चाहिरहनु भएको छ, सुन्न चाहनु भएको छ उहाँहरूले।
गाउँले सबले एउटा गीत जानेछु मैले। गाउँले सबले देउन गुफार स्कुलको गरौँ सुधार, पञ्चायत बस्दाखेरि सधैँ यिनको कल छ, गरिब अमिर मिल्यौँ भने हाई स्कुल चल्छ। यो उनका एउटा गायनले गाउनुभएको थियो, गाना गाउन भन्नुभयो त्यही।
लर्के जवान,
गाउँले सबले देउन गुफार स्कुलको गरौँ सुधार, पञ्चायत बस्दाखेरि सधैँ यिनको कल छ, गरिब अमिर मिल्यौँ भने हाई स्कुल चल्छ। काठको ढुङ्गा भेडाको छाला बैसैमा खेलम्ला, बालकदेखि पालेको जुल्पी बागमती सेलाम्ला। त्यस्तै
लर्के जवान गएन।
लर्के जवान खै त, लर्के जवान
त्यही भन्नु
भइसक्यो।
गएन,
पदमजीलाई बोलाउ,
लर्के जवान।
हजुर, त्यही त्यति
मान्यज्यू ल है, लोकबहादुर सर, उहाँ माननीय सांसद पदम गिरी
ल मेरो वक्तव्य यहीँ टुङ्ग्याउँ। जय नेपाल।
यो सोधिदेऊ त, सोधिदेऊ।
एक दुई शब्द पनि राख्नुपर्छ। सोभियत सर, सोभियत होइन, तपाईँ बस्नु होइन, चेलीबेटी भएको ठाउँमा बस्नु हुँदैन, म यता बसिहाल्छु नि।
कहाँ छेकिदिनु?
र उहाँलाई पी एच डि बाबालाई अझै हामी राख्छौँ एक महिना यति हस्पिटलतिर। उहाँ घर जानुहुन्न होइन? हो, यता हेर्नुहोस् न, घर जाने होइन हामी? कहिले जाने?
आजै
आज कि भोलि?
आज भने पनि ठिक छैन। अब किन बस्ने समय सिद्धिएको
हजुर सकुशल हुनुहुन्छ अहिले? ठिक छ हजुरलाई?
फ्याट्टै जाने, आज उयो रूपकोट जाने।
तपाईँले सम्झिनु भएन नि, भुवनलाई सम्झिनु भएन, जसले भुवन भूषालले यहाँसम्म ल्याइदिनु भयो। चिन्नुहुन्छ भुवन? खै कहाँ हुनुहुन्छ देखाउनुहोस् त, खै बताउनु न। चिन्नु भएको रहेछ मोहनले होइन, मोहन बस्नेतले। अनि मामालाई हजुरले सम्बोधनै गर्नु भएन। धन्यवाद।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ रेसुङ्गा अनलाइन टिभी।